स्थानीय सरकारले समयमै दिवा खाजाको रकम विद्यालयमा नपठाउँदा विद्यालयहरू उधारोमा बालबालिकालाई दिवा खाजा खुवाउन बाध्य भएका छन्। पसलेले उधारो बन्द गरेपछि 50 वटा भन्दा बढी विद्यालयले दिवा खाजा नै बन्द गरिदिएका छन् भने अरू विद्यालयले पनि दिवा खाजालाई निरन्तरता दिन सक्ने अवस्था नरहेको बताएका छन्।
धनुषाको नगराइन नगरपालिका 9 घोडघासमा कक्षा 5 सम्म सञ्चालित मिथिला राष्ट्रिय प्राथमिक विद्यालयले गाउँकै पसलेसँग उधारो लिएर विगत 4 महिनादेखि विद्यार्थीलाई दिवा खाजा खुवाउँदै आएको छ। 4 महिना बितिसक्दा पनि नगरपालिकाले विद्यालयमा रकम नपठाएपछि दिवा खाजा नै बन्द गर्ने अवस्थामा पुगेका छन्। यो त एउटा उदाहरण मात्र हो। नगराइन नगरपालिकामा सञ्चालित 16वटा विद्यालय लगायत धनुषाका 18वटा स्थानीय तहका 100 भन्दा बढी विद्यालयले 1 लाख रुपैयाँसम्म उधारो लिएर दिवा खाजा खुवाएका छन्।
अब त यस्तो समस्या परेछ सर, ग्यासवालाले ग्यास दिन मानिरहेको छैन, दोकानवालाले उधारो दिन मानिरहेको छैन, आफ्नो खल्तीमा पनि पैसा छैन, अप्ठ्यारो परेछ, त्यही पनि गाउँमा बसेर गाउँमा छरछिमेकीसँग मागेर अहिले उधारो पुधारो काम चलाइरहेको छु।
लगभग लगभग 1 लाखभन्दा पनि एकै ठाउँको चाहिँ दिवा खाजाको उधारो भइ माथिभन्दा नै होला त्यो भइसकेको छ। अब पसलेले पनि उधारो दिन मानिरहेको छैन। त्यो अवस्थामा हामीले चाहिँ यो दिवा खाजा चलाउनलाई बहुतै गाह्रो भइरहेको छ।
महोत्तरीको पिपरा गाउँपालिकामा सञ्चालित 16वटा विद्यालय मध्ये 4वटा विद्यालयमा मात्र दिवा खाजा सञ्चालित छन्। गत वर्ष सञ्चालन गरे पनि मठियानी नगरपालिका भित्रका विद्यालयमा अहिलेसम्म दिवा खाजा सुरु हुन सकेको छैन। गत वर्ष उधारोमा लिएर सुरु गरेका दिवा खाजाको रकम अहिलेसम्म फरिछौट नहुँदा समस्यामा परेको शिक्षकको भनाइ छ। नगरपालिकाले खातामा रकम नपठाएसम्म दिवा खाजा सञ्चालन नगर्ने अडानमा प्रधानाध्यापकहरू रहेका छन्।
दिवा खाजा सञ्चालन गर्नको लागि निर्देशन दिनुभएको छ, तर गत वर्षको दिवा खाजा सञ्चालन गरे बापतको 1 लाख रकम अहिलेसम्म निकासा गर्नुभएको छैन।
सरकारले सामुदायिक विद्यालयमा बीचैमा कक्षा छाड्ने दर रोक्नका लागि चालु आर्थिक वर्षमा प्रदेश 2 लगायत 33 जिल्लामा 22 लाख विद्यार्थीलाई दिवा खाजा खुवाउन 6 अर्ब रुपैयाँ छुट्याएको छ। तर स्थानीय तहले विद्यालयलाई रकम निकासा गरेर दिवा खाजा कार्यक्रम प्रभावकारी बनाउन चासो दिएका छैनन्।
खास गरी भन्नुभयो भने यो नगरपालिकाको यो आर्थिक वर्षको 76-77 को बजेट निकासा कोल्निकाबाट अहिलेसम्म प्राप्त नभएको अवस्था छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ त्यो दिवा खाजाको मात्र होइन, त्यो सँगसँगै यो कार्यालय सञ्चालन गर्नको निम्ति जे जति खर्च हुन्छ त्यो सबैको पेमेन्ट बाँकी नै छ।
स्थानीय तहको व्यवस्थाका कारण गत वर्ष धनुषा र महोत्तरीमा दिवा खाजाको रकम फ्रिज भएको थियो। दिवा खाजा कार्यक्रमलाई प्रभावकारी बनाउन स्थानीय तहहरूले विद्यालयहरूलाई बेलैमा रकम उपलब्ध गराउने कि? कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।